ओहो, कस्तो गर्मी हौ। पसलमा त बस्यो, यो पङ्खा चलाऊँ भन्दा पनि मालिकनीले नचलाउनु भनेको छ, बिजुलीको बिल धेरै उठ्छ भनेर। कोही कस्टमर पनि आउँदैन रहेछन् हौ। कस्तो खालको पसल, काम गर्न बसेको 500 रुपियाँ पनि दिन्छन् कि दिँदैनन्। ओहो, कोही कस्टमर पनि आयो हुन्थ्यो, कोही आउँदैनन् त हौ।
औ सुन न, मम्मीले पनि दोकान खोल्नु भएको रहेछ पसल होइन, भित्र मलमा।
भन्नु न हौ, के भयो?
जाउँ न हेरौँ के के राख्नु भएको रहेछ, यसो सामानहरू लिएर आउँ न के के के।
के ल्याउने सामान चाहिँ?
नानीको लागि यसो गुडिया सुडिया अब के राख्नु भएको छ हेरौँ न।
नानीको लागि मात्रै, मलाई चाहिँ
तिमी पनि किन्नु नि त के राख्नु भएको छ।
अब आफ्नै मम्मीको दोकान हो, फ्रीमा पाइहालिन्छ नि, जाउँ न त ल।
फ्रीमा त भन्यो, भरे दाम लिनु पैसा लिनु भयो भने फेरि अप्ठ्यारो हुन्छ नि।
पैसा नि बोकेर जानुपर्छ। ल जाऊँ न त।
ठिकै छ, जाउँ न त। त्यसो भए तिमीले लुगासुगा लगाइसकेको हो? म चस्मा लाउँछु, चस्मा लाउँ भनेको कस्तो देखिरहेछ?
लगाइसकेको, तपाईँ पनि जाने? राम्रो देखिरहेछ, म पनि लाउँछु नि त।
यतिको ठिक लाउँ न त अन्त, ठिकै छ नि यतिको।
ठिकै छ, ल जाऊँ न त, लु जाउँ।
ल मजाले अब टक्कसँगले जाउँ न त सासु मम्मीको जाउँ न त। धेरै सामान चाहिँ नकिन्नु नि त्यहाँ, हेरौँ न त मम्मीकोमा के के रहेछ, त्यही किनौँ न त।
ल ल ल, धेरै किन्दिनँ। अँ
यतै होला बाटो, यतै त जाउँ न त, यतै त होला।
अँ, यतै हो, यतै हो, यतै हो, यतै।
मम्मीको पसल, बहिनी पसल है।
नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार। खोइ मेरो मम्मी चाहिँ?
को तपाईँको मम्मी? चिन्दिनँ म त।
मेरो मम्मी सावित्रा।
सावित्रा ढकाल हौ।
ए, उहाँ त अलिक बाहिर जानुभएको छ कामले, अहिले एकछिनमा आउनुहुन्छ, बस्दै गर्नु न।
के के छ हौ सामान पसलमा?
लु बसौँ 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 बसौँ, म पनि थाकेँ।
बसौँ न त, बसौँ।
यसो मम्मीको पसल हेर्दै आएको के के राख्नु भएको रहेछ भनेर।
आहा, कस्तो राम्रो कुसन रहेछ।
गुडियाहरू राख्नु भएको रहेछ,
कति हो कुसनको?
यो कुसनलाई 300 रुपियाँ,
ब्यागहरू राख्नु भएको रहेछ।
ए
नानीलाई लगिदिनु न त यो गुडियाहरू केही न केही खेलाउने।
अँ, यो गुडिया पनि राम्रो छ, यो डल लगिदिउँ न त।
उयो भालु चाहिँ लैजाउँ न। यो कुकुरको चाहिँ कति हो?
यो कुकुरलाई 400 रुपियाँ,
ए 400 रुपियाँ हो, मजाको सामान रहेछ। यो भालुलाई चाहिँ
यो भालुलाई 800।
800 हो। अलिकति मिलाउँ न त यसो, 800 भन्नुभयो, 600 दिँदा कसो होला?
600 त दिन सकिँदैन हौ, बरु 700 रुपियाँसम्म मात्रै लिउँ न।
के को 600? 500 मात्रै दिन्छु म त। 500मा दिनुहुन्छ?
अह, दिँदिनँ म त।
खोइ त मेरो मम्मीलाई फोन गरेर बोलाउनु।
500मा दिनुहुन्न? 600 भन्नु न, 600।
पर्खेन है, म फोन गर्दै गर्छु।
ए ल ल।
हेलो।
ए कतिखेर छोरी चाहिँ आउनुभएको तपाईँहरू?
हाम्रो त अघि आएको त।
ए नमस्कार मम्मी, भर्खर भर्खरै आइपुगेको मम्मी, कहाँ जानुभएको थियो हजुर?
नमस्कार। कहाँ जानुभएको थियो?
ए सहकारीमा काम थियो मेरो बाहिर एकछिन, त्यही भएर उहाँ बाहिर गएर आएको।
ए ए हामी अलिकति यो सामान लैजाउँ भनेर अब मम्मीको पसलमा घुम्दै घुम्दै के के राख्नु भएको छ भनेर हेर्दै आएको।
ए अलिकति सामान।
ए
अनि यो गुडिया लैजाउँ भनेको मम्मी, बस्नु न मम्मी।
बस्नु न, बस्नु, घामबाट थाकेर आउनु होला।
यो गुडियाहरू मजा मजाको राख्नु भएको रहेछ, ब्यागहरू पनि राख्नु मजा राम्रो लाग्यो पसल हजुरको। यो गुडिया लैजाउँ भनेको बहिनीले त गुडियाको दाम
हजुर हजुर
ए कस्तो राम्रो राम्रो रहेछ कुसनहरू, कस्तो
अलिकति बडा घटाइन है।
हजुर।
राम्रो रहेछ, फाउन्डेसन पनि रहेछ,
हजुरले चाहिँ यो गुडियाको दाम यसो अलिकति मिलाई। बहिनीले त 600मा दिँदै थियो अघि, अब मम्मीले दाम कति भन्ने हो?
कस्तो राम्रो रहेछ,
600 भन्दा कम्ती भन्यो भने त ठिकै छ, आफ्नो मान्छे पैसा पनि नलिएलान्।
फाउन्डेसन रहेछ,
ए ल ल ज्वाइँ, अब तपाईँ आइहाल्नु भएछ, छोरी चाहिँ आउनुभएछ, तपाईँहरूलाई धेरै महँगो नलाने, 1000 रुपियाँमा दिने।
कस्तो राम्रो फाउन्डेसन रहेछ। ओ कम्प्याक्ट पाउडर पनि रहेछ,
1000 रुपियाँमा
अँ 1000 रुपियाँमा लानु न अब, के नानीले कति भनिरहेथी।
ओ लिप बाम पनि रहेछ,
होइन, उसले पनि ठिकै भनेको थियो दाम चाहिँ, अब हजारै हो।
1000भन्दा त घट्दैन, मैले पनि 1500मा किनेको कि
ब्याग पनि रहेछ। कस्तो देखिँदो रहेछ हौ बोक्दाखेरि,
हजुर हजुर
500 रुपियाँ घटाएरै। त्यही
दिनुभएको।
पसलमा पनि आउँछ हौ।
पनि छोरी ज्वाइँ आएकोमा, नभए त अरूलाई त कहाँ दिन्थेँ र 1500 रुपियाँभन्दा 1600 1700 हो यसको दाम।
कस्तो राम्रो देख्यो। मलाई पर्स पनि किनिदिनु ल, पर्स पनि
हजुर होइन, अहिले गुडिया मात्रै लैजाउँ, पर्स नलैजाउँ।
हुन्छ।
लैजा।
अब मम्मीले गुडियाको 1000 भनिहाल्नुभयो।
कस्तो राम्रो रहेछ पूजा। वाह, मेबलिनको पो रहेछ हौ।
के लिपस्टिक पनि लाने तिमी?
लिपस्टिक पनि लाने नि हौ अहिले कति महँगो।
कति त्यसको चाहिँ मम्मी?
500 रुपियाँ हो, त्यसलाई 200 दिनु नि, छोरीलाई भनेर दिएको।
ए हुन्छ, ल ठिकै छ,
यसमा पनि डिस्काउन्ट धेरै भएन भन्दै हुनुहुन्थ्यो कि,
हजुर।
ठिकै छ।
अब
कस्तो राम्रो रहेछ हौ, यसो ट्राई गरेको हुन्छ।
ए
त्यो चाहिँ 200मा दिएको मैले।
हजुर हजुर ठिकै छ त।
यो यसलाई चाहिँ हजारै, हजारभन्दा घट्दैन।
ए हुन्छ मम्मी। ए मम्मी यो पैसा राख्नु, अब आउँदै गर्छौँ नि मम्मी हजुरको पसलमा।
हस् हस्
यो गुडिया लान्छौँ नि त हामी।
ल ल ल,
ल ल मम्मी आउँदै गर्छौँ है त।
हस् हस्
ल लागेको मम्मी है हामी।
हाल्नु पऱ्यो गोजीमा।
हस् ल ल।
ल
कस्तो गल्ले हौ, कस्तो गल्ले, पानी खान पाए पनि हुन्थ्यो।
ओफ भयो ल्याइदिउँ ल, म त रिस उठिरहेको छु हौ। छ्या,
किन रिस उठ्यो हौ तपाईँलाई चाहिँ अचम्म?
त्यो बहिनीले 600मा लानु,
किन मम्मीकोमा जानु, अरूकैमा जाऊँ भनेको हो कि होइन?
त्यस्तो पनि गर्नु हुन्न नि ज्वाइँ छोरीलाई। 1000 लिने हो, त्यो बहिनीले 600 भनेको।
आफ्नै मम्मीकोमा जाने भन्छ न, अनि के भन्नु त मैले?
छ्या, म त कस्तो लाग्यो हजार हजार रुपियाँ फ्याँकेर आउँदा।
नकिनेको भए हुन्थ्यो नि त, अहिले मसँग किन गनगन गरिबस्छ?
अब के गर्नु त, छोरीको लागि किन्नु नै पऱ्यो। लु ठिकै छ, अब भयो। आफ्नै सासूले लगे पैसा कसले लानु र।